गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि तरकारी टिप्न लागेको नि, त्यो कारणले गर्दाखेरि फेरि एउटा भिडियो बनाऊँ भनेर। यहीँ यस्तो छ, यहाँको यस्तो राम्रो भइरहेको रहेछ काउली, अनि त्यो कारणले गर्दा टिप्नु चाहिँ गाह्रो हुन्छ होला। फेरि घाम लागिरहेको छ मस्तले अहिले त। ओ अप्रिल महिनामा यस्तो काउली। यो पनि टिपिदिनु पर्यो, अब ठुलो चाहिँ हुँदैन होला। त्यो पनि रहेछ, यो त कस्तो हो त फेरि, यो पनि टिप्नु पर्यो फेरि हो। टिपेर खानु नि बिहा हुँदैन हो, फुलिसक्नु लागिसक्यो। अब यो चाहिँ मजाले कुखुराले खान्छ यो पातहरू फेरि। कुखुरा गरायो, घामले गर्दा कस्तो भिडियो राम्रो आउँदैन हौ। थोरै साग पनि टिपौँ भन्छु। थोरै कस्तो राम्रो भएको मेरो साग, सोचेकै थिएन यतिको ठुल्ठुलो आउँछ भनेर। ल यस्तो दामी आयो यिनीहरू, घाम लागेदेखि फेरि। ओहो कुखुरा त धरो कराउँदैछ त, यता पनि उता पनि। थोरै यो साग पनि टिप्छु अब। कस्तो राम्रो छ यो साग। ओ my, कति कराएको हौ। खिचेर देखाउनु पर्यो, गाह्रो पो भयो त। कति कराएको भाइ, कस्तो कलिलो छ क्या यो साग। तिमीलाई देखेर आज चाहिँ स्याटरडे। ल पुगे पनि धेरै नै टिपेछु। ल साग पनि टिपेँ निकै मैले। योपालि त ब्रोकौली त लास्टै खाइयो। ल यो चाहिँ कति छ, यस्तो पनि छ, फर्सी सारेको थिएँ अझै छ यहाँ फुलेर न फेरि यति पनि राम्रो देखाएको छ। लु साथीहरू यस्तो बाँकी नै छ। अब यहाँ यत्रो फेरि फुल खेल्दैछ। लेमन कति खायो खायो झरेर अझै टन्नै बाँकी छ हौ। फुलहरू छन् बाफ्रे मजाले।
स्ट्रबेरी त यस्तो पो छ योपालि त, आउँदैछ तर बल्ल टन्नै त्यहाँनिर। यस्तो वेदर त मजाले राम्रो रहेछ, वेदर दामी छ। म थोरै उठिप्छु भनेको यो पनि छ। मैले फर्सी सारेको थिएँ, यो छ्यापी फेरि यस्तो दामी। प्याज त अझै छ यहाँ मजाले। ए कत्रो ठुल्ठुलो फलेको भने यस्तो जाब आउने भन्दा। ल प्याज त लु हेरेछ साथीहरू, यहाँ यस्तो फलेको छ कि टिप्नु पर्यो थोरै। भाँडै उता राखेर आएछु हो। हेर्नु न ल, कस्तो गाह्रो टिप्नु, टन्नै छ यो पनि। बाप्रे, एक्सक्युज मी। यहीँ राखेँ मैले भाँडै, त्यहाँ राखेको छु मेरो तरकारीको भाँडा, त्यो कारणले गर्दा। स्याटरडे चाहिँ तरकारी टिप्ने दिन, टिप्नु भ्याउँदैन हो नि बुहारीले, तरकारी भ्याउँदैन भन्दा नि के हो के हो खै। यो फेरि धेरै कामै छैन, धेरै टिपेर नि मलाई त फेरि बासी राखेर खानु मनै लाग्दैन, त्यो कारणले गर्दा यहाँ पो राख्दैछु। यो प्याज त कस्तोसँग आएको हो नि, ल कत्रो ठुलो लामो लामो सकिन लाग्यो। यो बकुल्लाको लागि चाहिँ यो प्याजको पात राख्यो भने मिठो हुन्छ क्या, प्याजको पात हाल्नुपर्छ बकुल्लाको लागि चाहिँ। कस्तो राम्ररी फुल फुल्दो रहेछ भने यो त। ल वा, छ्यापीको फुल त यहाँ फेरि यस्तो सुपा खान्छ यसको। घाम त दामी लागेछ, एउटा बादल नै छैन रहेछ। लु मटरको चाहिँ यस्तो गरेर नि फल्या रहेछ। यता पनि फेरि प्याज त त्यो सबै धनियाँ प्याज मजाले छ यहाँ। मेरो ब्रेकफास्ट बारीमा काम गरेर आएर मेरो बुढो खाँदै हुनुहुन्छ।
You want, sir, I can just send again the bank account number, details, everything. So you don't have to look it up.
रुगा भएछ।